अहिले विश्व रेटिनोब्लास्टोमा सचेतना सप्ताह चलिरहेको छ। विश्वभर मे 12 देखि मे 18 अर्थात् वैशाख 29 देखि जेठ 4 सम्म मनाइने यो सप्ताहमा रेटिनोब्लास्टोमा नामक आँखाको क्यान्सरको बारेमा मानिसहरूलाई जानकारी दिने गरिन्छ। नेपालमा पनि अधिकांश मानिसहरूलाई यो रोगको बारेमा थाहा छैन। मानव शरीरको विभिन्न अङ्गहरूमध्ये आँखामा पनि क्यान्सर हुने चिकित्सकहरू बताउँछन्। आँखाको क्यान्सरको ठोस कारणबारे अहिलेसम्म जानकारी नदिइए पनि कतिपयमा वंशाणुगत कारणले समेत 3 पुस्तासम्म यो समस्या देखिने चिकित्सकहरू बताउँछन्। मूलतः 5 वर्ष मुनिका बालबालिका आँखाको क्यान्सर अर्थात् रेटिनोब्लास्टोमाबाट प्रताडित छन्। चिकित्सकहरूका अनुसार आँखाको बीचमा सेतो टीका देखिनु, आँखा टेढो हुँदै जानु, आँखा रातो हुने तथा दुख्ने जस्ता लक्षण देखा परेमा रेटिनोब्लास्टोमाको खतरा बढी हुन्छ। समयमै यसको उपचार नगरिए आँखाको क्यान्सर शरीरका अन्य भागमा पनि फैलिएर बिरामीको ज्यानै जाने चिकित्सकहरू बताउँछन्।
रेटिनोब्लास्टोमा यस्तो रोग हो कि तपाईँले थाहा पाउनु भएर उपचार गऱ्यो भने 100% हामीले यसलाई जोगाउन बचाउन सक्छौँ। आँखाको दृष्टि जोगाउँछौँ, आँखा जोगाउँछौँ र जीवन जोगाउँछौँ। अब त्यो हामीले गरेनौँ भने फेरि आँखाको दृष्टि नसाबाट यो रोग फैलिएर गएर मस्तिष्क र अरू शरीरको अन्य भागहरूमा पुग्छन्, जुन बेला सबै कुरा जटिल भइसक्छ, बचाउन पनि गाह्रो हुने गर्छ।
रेटिनोब्लास्टोमाको लक्षण देखिने बित्तिकै अस्पतालको पहुँचमा पुग्न चिकित्सकहरूले सुझाएका छन्। रोग पहिचान भएको सुरुवाती चरणमै चिकित्सकको पहुँचमा पुगे किमोथेरापी जस्ता विधिहरू प्रयोग गरी उपचार गरे बिरामी निको हुने डाक्टर बताउँछन्। यी उपचार विधिमा नसाको माध्यमबाट औषधि दिएर क्यान्सरको कोषहरू मार्ने तथा आँखालाई 40 डिग्रीको तापक्रमसम्म सेकाइन्छ। यावत विधि प्रयोग गर्दा पनि ठिक नभए आँखाको पुरै भाग निकाल्ने अवस्था आउने विशेषज्ञहरू बताउँछन्।
अब आँखालाई मात्रै रोग लाग्यो भन्यो भने यसको ज्यानमा पनि असर पार्ने हुन्छ र यसले गर्दा बच्चाको ज्यान पनि लिन सक्छ। हामी सकभर अब मैले भने नि बच्चाको ज्यान जोगाउने कोसिस गर्छौँ होइन। यदि त्यसको लागि हामीले आँखै निकाल्नु पर्ने पनि हुनसक्छ।
संसारभर गरिएको एक सर्वेक्षण अनुसार वार्षिक 5000 देखि 8000 जनामा यो रोग देखा पर्दै आएको छ। त्यसमध्ये छिमेकी देश भारतमा मात्रै यो रोगको बिरामी 2000को हाराहारीमा रहेको तथ्याङ्क छ। नेपालमा भने आँखाको क्यान्सरबाट कति प्रभावित छन् भन्ने बारेमा अहिलेसम्म कुनै अध्ययन भएको छैन। यद्यपि हरेक वर्ष नेपालमा 60 जनामा आँखाको क्यान्सर हुने गरेको आकलन गरिएको छ। त्यस्ता बिरामीलाई तिलगङ्गा आँखा अस्पतालले निशुल्क उपचार समेत गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र केशव तिमिल्सिनाको साथमा सक्षम रग्मी, काठमाडौँ।